नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले सम्पूर्ण गुरुहरूलाई समर्पित गर्दै गुरु तथा गुरुभक्तका कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मनपर्नेछन्। पहिलो कथा, साँचो गुरुभक्त सन्दीपक। गोदावरी नदीको किनारमा महात्मा वेद धर्मजीको एक सुन्दर आश्रम थियो। त्यहाँ विभिन्न स्थानबाट विद्यार्थीहरू वेद पढ्न आउने गर्थे। ती शिष्यहरूमध्ये सन्दीपक नामको एउटा असाधारण बुद्धिमान र श्रद्धावान शिष्य थियो। ऊ केवल पढाइमै होइन, गुरुको सेवामा पनि अद्भुत मन लगाउने गर्थ्यो। वेद अध्ययन समाप्त भएपछि महात्मा वेद धर्मीजीले सबै शिष्यहरूलाई बोलाएर भने, प्रिय शिष्यहरू, म तिमीहरूलाई आफ्नो सामर्थ्य अनुसार धेरै ज्ञान दिइसकेको छु, तर अब मेरो विगत जन्मको कर्मका कारण म कठोर रोगले पीडित हुनेछु। मेरो शरीरमा कोढ आउँछ, आँखाले देख्न छाड्छु, शरीरमा घाउ भएर दुर्गन्ध आउँछ र जीवन कठिन बन्छ। त्यसैले यो आश्रम छोडेर म काशी जान्छु र बाँकी जीवन त्यहीँ बिताउँछु। अब भन्नु, तिमीहरूमध्ये को को मेरो साथमा आउन चाहन्छौ? गुरुदेवको कुरा सुनेर सबै शिष्यहरू स्तब्ध भए। कसैले उत्तर दिएनन्। तर सन्दीपक उठेर अगाडि आयो र भन्यो, हे गुरुदेव, म तपाईलाई जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि सेवा गर्न तयार छु। गुरु वेद धर्मजीले चेतावनी दिए, सन्दीपक, सोचेर उत्तर देऊ। म अन्धो हुनेछु, मेरो शरीर रोगले बिग्रन्छ, तिमीलाई ठूलो दुःख सहनु पर्नेछ। सन्दीपक नम्र भएर भन्यो, गुरुदेव, तपाईको सेवा गर्न म कुनै पनि कष्ट सहन तयार छु। मलाई तपाईको साथमा जान दिनुहोस्। अर्को दिन गुरु वेद धर्मजी र सन्दीपक काशी प्रस्थान गरे। उनीहरू कम्बलेश्वर भन्ने स्थानमा बस्न थाले। केही दिनमै गुरुदेवलाई भयानक कोढ आयो। शरीरभरि घाउ, पस, किरा, दुर्गन्ध सबै भयो। आँखाले देख्न छाडे। स्वभाव पनि चिडचिडो र असह्य भयो। जसरी उनले पहिले नै भनेका थिए, ठिक त्यस्तै भयो। तर सन्दीपक दिनरात गुरु सेवामा लागिरह्यो। उनलाई स्नान गराउने, घाउ सफा गर्ने, औषधि लगाउने, लुगा फेर्ने, भोजन गराउने सबै काम ऊ प्रेमपूर्वक गर्थ्यो। गुरुदेव निरन्तर रिसाउँथे, तर सन्दीपकले कहिल्यै मन दुखाएन। उसलाई हरेक सेवा तपस्या जस्तै लाग्थ्यो। यस्तो निष्ठा र सेवाभावले उसको मनको सबै वासनाहरू मेटियो। उसको हृदयमा अद्भुत ज्ञानको प्रकाश फैलियो। उसले महसुस गर्यो, गुरु बताएर देखाएको बाटो नै साँचो बाटो हो। आफ्नै मनले चलेर साधना गर्दा केही हात लाग्दैन। यसरी धेरै वर्षसम्म सेवा गरेपछि सन्दीपक अगाडि स्वयं भगवान शिव प्रकट भए। उनले भने, सन्दीपक, काशीमा मानिसहरू मसँग दर्शन पाउन आउँछन्, तर तिमीलाई भेट्न म आफै आएको छु। तिमीले आफ्नो गुरुको सेवा त्यति श्रद्धा र प्रेमले गरिरहेका छौ कि तिम्रो प्रत्येक सेवा म आफैले ग्रहण गरेको जस्तो हुन्छ। म तिमीप्रति अत्यन्त प्रसन्न छु। माग, जे चाहन्छौ वरदान दिन्छु। सन्दीपक नतमस्तक भएर भन्यो, प्रभु, तपाई प्रसन्न हुनु नै मेरो लागि सबैभन्दा ठूलो वरदान हो। मलाई अरू केही चाहिँदैन। तर भगवान शिवले भने, होइन, तिमीले केही त माग्नै पर्छ। सन्दीपकले भन्यो, महादेव, म मेरो गुरुको अनुमति बिना केही पनि माग्दिन। शिवले भने, ठिक छ, जाऊ, गुरुबाट अनुमति लिएर आऊ। सन्दीपक दौडिँदै गुरु कहाँ पुग्यो र भन्यो, गुरुदेव, तपाईको कृपाले भगवान शिव मलाई वरदान दिन तयार हुनुहुन्छ। यदि तपाई आदेश दिनुहुन्छ भने म तपाईको कोढ र अन्धोपन हटाउन वर माग्छु। यो सुनेर गुरुदेव रिसाएर भने, सन्दीपक, लाग्छ तिमी अब मेरो सेवाबाट थाकिसक्यौ। मेरो रोग मेट्न भगवान शिवले पनि केही गर्न सक्दैनन्। मैले पहिले नै भनेको थिएँ, तर तिमी नै जिद्दी भएर मेरो पछि लाग्यौ। अब जाऊ। सन्दीपक फेरि शिवजी कहाँ पुग्यो र विनम्रतापूर्वक भन्यो, भगवान, मलाई केही पनि चाहिँदैन। शिवले मुस्कुराउँदै भने, तिमी यति सेवा गर्छौ, तर तिम्रा गुरु तिमीलाई निरन्तर गाली गर्छन्। सन्दीपकले उत्तर दियो, गुरुका चरण बिना शिष्यको कल्याण हुँदैन। गुरु निन्दा मलाई सह्य छैन। शिवजी अत्यन्त प्रसन्न भए र यो कुरा भगवान विष्णुलाई सुनाए। विष्णुले पनि सन्दीपकलाई परीक्षा लिने निदो गरे। उनी पनि प्रकट भएर भने, वत्स सन्दीपक, माग, म तिमीलाई वरदान दिन्छु। सन्दीपक विष्णुको चरण समाएर भन्यो, हे त्रिभुवननाथ, गुरु कृपा नै मेरो सबैभन्दा ठूलो धन हो। मलाई सधैँ गुरु चरणमा श्रद्धा राख्न र अनवरत सेवामा रहने सामर्थ्य दिनुहोस्। यही मेरो वरदान हो। भगवान विष्णु प्रसन्न भएर आशीर्वाद दिए। यो कुरा सुनेपछि महात्मा वेद धर्मजी पनि अत्यन्त आनन्दित भए। उनले सन्दीपकलाई काखमा अँगाले र आशीर्वाद दिए। वत्स, तिमी नै मेरो सबैभन्दा उत्कृष्ट शिष्य हौ। तिमीलाई सबै सिद्धि प्राप्ति होस्।
त्यसै क्षण गुरुदेवको कोट चमत्कारिक रूपमा हरायो। उनको शरीर फेरि उज्यालो र स्वस्थ भयो। उनले सन्दीपकलाई ब्रह्मविद्याको अद्भुत खजाना प्रदान गरे। दर्शक तथा श्रोतावृन्द, यो कथाबाट गुरुभक्त कस्तो हुन्छ हामीले सिक्न सक्छौं। जसले आफ्नो गुरुमा अखण्ड श्रद्धा र सेवा गर्छ उसँग भगवान पनि प्रसन्न भएर दर्शन दिन आउँछन्। लागौं अर्को कथातर्फ। कथाको शीर्षक अरूको विचार गर्ने महत्व। धेरै समय अघिको कुरा हो। एक प्रसिद्ध गुरुदेवको गुरुकुल थियो। त्यो गुरुकुलमा ठूला ठूला राजा महाराजाका छोराहरूदेखि साधारण परिवारका छोराहरू पनि शिक्षा लिन्थे। गुरुकुलमा सबै शिष्यहरूले अनुशासन र ज्ञानको महत्व सिक्थे र उनीहरूको दैनिकी अध्ययन, ध्यान र सेवा कार्यमा बित्थ्यो। धेरै वर्षहरूबाट शिक्षा ग्रहण गरिरहेका केही शिष्यहरूको शिक्षा पूरा भएको थियो। अब उनीहरू सबै ठूलो उत्साहका साथ आफ्ना आफ्ना घर फर्कने तयारी गरिरहेका थिए। उनीहरूले सामानहरू बाँधिरहेका थिए, साथीहरूसँग विदाईका कुरा गरिरहेका थिए र गुरुदेवबाट आशीर्वाद लिने इच्छा राखिरहेका थिए। त्यही बेला गुरुदेवजीले सबैलाई मैदानमा एकत्रित हुने आदेश दिनुभयो। सबै शिष्यहरू तुरुन्तै मैदानमा पुगे। गुरुदेवजीले बोल्नुभयो, प्रिय शिष्यहरू हो, आज यो गुरुकुलमा तिमीहरूको अन्तिम दिन हो। म चाहन्छु कि तिमीहरू यहाँबाट जानु अघि एउटा सानो परीक्षा दिन तयार हौ। यो परीक्षा एउटा दौड प्रतियोगिताको रूपमा हुनेछ। यो दौडमा तिमीहरूलाई कहिले उफ्रनु पर्नेछ, कहिले पानीमा दौडनु पर्नेछ र यो दौडको अन्तिम चरणमा तिमीहरूलाई एउटा अँध्यारो गुफा अर्थात् पुरै अँध्यारो ठाउँबाट पनि गुज्रनु पर्नेछ। के तिमीहरू सबै यसका लागि तयार छौ? शिष्यहरूले एकै स्वरमा भने, हो, हामी तयार छौं। अनि दौड सुरु भयो। सबै शिष्यहरू तीव्र गतिमा दौडन थाले। उनीहरूले विभिन्न बाधाहरू पार गरे, कहिले उफ्रेर, कहिले पानीमा छप्लाङ्ग गर्दै, कहिले चढेर। सबैले एक अर्कालाई प्रोत्साहन दिइरहेका थिए, तर दौडको तीव्रताले उनीहरूलाई अलग अलग बनाइरहेको थियो। अन्तत उनीहरू गुफाको नजिक पुगे। त्यहाँ धेरै अँध्यारो थियो, जसले गर्दा केही पनि देखिँदैन थियो। शिष्यहरू भित्र पसेपछि ठाउँ ठाउँमा तीखा ढुङ्गाहरू छरिएका थिए। ती ढुङ्गाहरूले उनीहरूका खुट्टामा चुभ्थे, जसले गर्दा असहनीय पीडा हुन्थ्यो। कसैलाई त दौडन पनि गाह्रो भइरहेको थियो, तर उनीहरूले हिम्मत गरेर अगाडि बढिरहेका थिए। सबैले जसोतसो दौड पूरा गरे र गुरुदेवको सामु एकत्रित भए। उनीहरू थके थिए, तर उत्साहित पनि। गुरुदेवले सबैलाई हेरेर सोध्नुभयो, बाबु हो, म देखिरहेको छु कि केहीले दौड धेरै छिटो पूरा गरे र केहीले धेरै समय लगाए। यो किन भयो त? कसरी यस्तो भिन्नता आयो? एक शिष्यले भने, गुरुजी, हामी सबै लगभग सँगै दौडिरहेका थियौं, तर गुफामा पुग्दा स्थिति फरक भयो। कोही अर्कालाई धक्का दिएर अगाडि बढ्न खोजिरहेका थिए, कोही सावधानीपूर्वक हिँडिरहेका थिए र केही त यस्ता पनि थिए जो खुट्टामा चुभिरहेको ढुङ्गाहरूलाई उठाएर आफ्नो खल्तीमा राखिरहेका थिए। यसो गर्दा उनीहरूका पछाडि आउनेहरूलाई पीडा नहोस् भनेर। यसैले सबैले फरक फरक समयमा दौड पूरा गरे। गुरुदेवले भन्नुभयो, ठिक छ, जसले ढुङ्गाहरू उठाएका छन् उनीहरू अगाडि आऊ र मलाई ती ढुङ्गाहरू देखाऊ। केही शिष्यहरू अगाडि आए र आफ्ना खल्तीबाट ढुङ्गाहरू निकाल्न थाले। तर जसलाई उनीहरूले ढुङ्गा ठानेका थिए वास्तवमा ती बहुमूल्य हिराहरू थिए। सबै आश्चर्यमा परे र गुरुदेवतिर हेर्न थाले। उनीहरूको आँखामा प्रश्न थियो, यो कसरी सम्भव भयो? गुरुदेवले भन्नुभयो, शिष्यहरू हो, मैले नै यी हिराहरूलाई त्यो गुफामा राखेको थिएँ। अरूहरूको विचार गर्ने शिष्यहरूलाई यो मेरो पुरस्कार हो। यो दौड जीवनको भाग दौडलाई प्रतिनिधित्व गर्दछ। जीवनमा प्रत्येक व्यक्ति केही न केही प्राप्त गर्नका लागि दौडिरहन्छ, सफलता, धन, सम्मानका लागि। तर यदि दौडमा अरूहरूको पनि विचार गर्छौं भने जीवन धेरै समृद्ध हुन्छ। यसले तिम्रो हृदयमा व्यापकता ल्याउँछ र तिमीलाई साँचो खुसी दिन्छ। यहाँबाट जाँदा जाँदै यो पाठ सधैँ सम्झिराख। तिमीहरूले आफ्नो जीवनमा सफलताको भवन निर्माण गर्नेछौ, तर त्यस भवनमा अरूहरूको विचारमा इँटाहरू लगाउन कहिले नबिर्सनु। अर्थात् अरूहरूको लागि सोच्ने र सहयोग गर्ने गुणलाई सधैँ महत्व दिनु। यो नै तिम्रो जीवनको सबैभन्दा अनमोल सम्पत्ति हुनेछ। यसले तिमीलाई मात्र होइन, समाजलाई पनि मजबुत बनाउनेछ। अरूहरूको विचार गर्नु भनेको प्रेमको भावना बढाउने अत्यावश्यक गुण हो। तपाई पनि यसका लागि तयार हुनुहुन्छ? दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक गुरुको आज्ञापालनको महत्व। एक दिन समर्थ रामदास स्वामीले आफ्ना शिष्य कल्याण स्वामीलाई भने, एउटा रुखको हाँगा कुवाको माथि आएको छ, त्यो हाँगोलाई उल्टो दिशाबाट तोड्नुपर्छ।
यो उल्टो दिशाबाट हाँगा तोड्ने भनेको के हो भनेर तपाईलाई थाहा छ? त्यो हाँगाको अगाडिको भागमा बसेर रुखको भागलाई काट्नु भनेको थियो। यसको अर्थ यो थियो कि यदि कोही उल्टो दिशामा बसेर त्यो हाँगा तोड्थ्यो भने ऊ हाँगासँगै कुवामा झर्थ्यो। यो काम निकै खतरनाक थियो, किनकि कुवा गहिरो थियो र त्यहाँबाट निस्कन मुस्किल हुन सक्थ्यो। तर रामदास स्वामीले आफ्ना शिष्यलाई यस्तो आदेश दिनुभएको थियो जसले शिष्यको विश्वास र आज्ञापालनको परीक्षा लिन्थ्यो। उहाँले चाहनुहुन्थ्यो कि शिष्यले गुरुको कुरा बिना सोच विचार पालन गरोस्, किनकि गुरुको मार्गदर्शन सधैँ शिष्यको हितमा हुन्छ। तर कल्याण स्वामीका लागि यो त आफ्ना गुरुको आदेश थियो र यसलाई पालन गर्नु नै उनको कर्तव्य थियो। उनीहरूका लागि गुरुको वचन नै सबैभन्दा ठूलो कुरा थियो। उनीहरूले कहिल्यै सोचेनन् कि यो किन गर्नुपर्छ वा यसको परिणाम के हुन सक्छ। उनीहरूको मनमा केवल गुरुको सम्मान र विश्वास थियो। त्यसैले कल्याण स्वामीले तुरुन्तै त्यो हाँगामा उल्टो दिशामा बसे, अर्थात् हाँगाको बाहिरी भागमा बसेर रुखतिरको भाग काट्न थाले, जसरी गुरुले भन्नुभएको थियो। उनले काट्ने औजार लिएर काम सुरु गरे। हावा चलिरहेको थियो, वरिपरि हरियो रुखहरू थिए र कुवाको पानी चिसो र गहिरो देखिन्थ्यो। तर कल्याण स्वामीको ध्यान केवल गुरुको आदेशमा थियो। जसरी उनले हाँगा काट्न थाले, हाँगा टुट्यो र हाँगासँगै कुवामा झरे। पानीको छिटा उड्यो र शिष्य पुरै भिजे। तर पनि उनको मनमा कुनै डर वा शङ्का आएन। उनले सोचे कि गुरुको आदेश पालन गर्नु नै जीवनको सही मार्ग हो र यसले नै उनीहरूलाई उत्तम बनाउँछ। केही समयपछि रामदास स्वामी त्यहाँ पुग्नुभयो। उहाँले कुवामा झुकेर हेर्नुभयो र कल्याण स्वामीलाई सोध्नुभयो, तिमीलाई कस्तो छ? कुवाबाट कल्याण स्वामीले जवाफ दिए, म ठिक छु गुरुजी। उनको आवाजमा कुनै गुनासो थिएन, केवल शान्ति र समर्पण थियो। रामदास स्वामीले मुस्कुराउँदै भन्नुभयो, अब तिमी बाहिर आऊ। गुरुको यो आदेश सुनेर कल्याण स्वामीले तुरुन्तै कुवाबाट बाहिर निस्कने प्रयास गरे। उसले कुवाको भित्ता समेटेर माथि चढ्यो र चाँडै नै बाहिर आयो। उसको कपडा भिजेको थियो, तर उसको अनुहारमा खुसी थियो। त्यसपछि कल्याण स्वामी रामदास स्वामीका सबैभन्दा उत्तम शिष्य बने। उसले गुरुबाट धेरै ज्ञान प्राप्त गर्यो र आफ्नो जीवनलाई समर्पित गर्यो। यो कथाबाट हामीले के सिक्छौं? आज्ञापालन नै शिष्यको सबैभन्दा ठूलो गुण हो। जसले आफ्ना गुरुको आदेशलाई बिना प्रश्न पालन गर्छ, उनै गुरुको प्रिय र उत्तम शिष्य बन्छ। यो आज्ञापालनले शिष्यलाई अनुशासित, विश्वास र सफलताको मार्गमा डोराउँछ। गुरुले दिनुभएको हरेक निर्देशन पछाडि कुनै गहिरो उद्देश्य हुन्छ, जसलाई शिष्यले बुझ्नु पर्दैन, केवल पालन गर्नुपर्छ। हाम्रो आफ्नो जीवनमा पनि यो लागू हुन्छ। हाम्रा मातापिताले कुनै काम भन्नुहुन्छ भने हामी सुन्छौं कि सुन्दैनौं? उदाहरणका लागि आमाले खानामा तरकारी बनाउनुहुन्छ र यदि त्यो हामीलाई मन पर्दैन भने पनि आमाले खानु भनेर भन्नुहुन्छ भने हामी खान्छौं कि खाँदैनौं? अथवा स्कुलमा शिक्षकले गृहकार्य दिनुहुन्छ भने हामी त्यसलाई समयमा पूरा गर्छौं कि गर्दैनौं? आजबाट हामी ठूला मानिसको आज्ञा पालन गर्ने गुण आफूमा ल्याउने प्रयास गरौं। हाम्रा आमा बाबुले जे भन्नुहुन्छ, हाम्रा दाजु बहिनीले जे सल्लाह दिनुहुन्छ त्यसलाई सुनेर पालना गरौं। यो आज्ञा पालनको गुणले हामीलाई राम्रो व्यक्ति बनाउँछ र जीवनमा सफलता प्राप्त गर्न मद्दत गर्छ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक एकलव्यको गुरुदक्षिणा। प्राचीन भारतको महाभारत कालमा एक निशावत बालक थियो जसको नाम एकलव्य थियो। उनी एक शिकारी परिवारमा जन्मेका थिए। उनको हृदयमा धनुर्विद्या सिक्ने अटुट इच्छा थियो। संसारभरिमा प्रसिद्ध धनुर्विद्याका गुरु द्रोणाचार्यबाट धनुर्विद्या सिक्ने सपना उनको आँखामा सधैँ नाच्थ्यो। एक दिन आफ्नो सपना पूरा गर्ने दृढ संकल्प लिएर एकलव्य गुरु द्रोणाचार्यको आश्रममा पुगे। आश्रम हस्तिनापुरको नजिकै अवस्थित थियो, जहाँ राजकुमार पाण्डव र कौरवहरू धनुर्विद्याको शिक्षा लिइरहेका थिए। एकलव्य अत्यन्तै विनम्र र श्रद्धालु भएर गुरु द्रोणाचार्यको अगाडि झुके। गुरुदेव, एकलव्यले हात जोडेर भने, कृपा गरी मलाई पनि धनुर्विद्या सिकाइदिनुहोस्। म आफ्नो शिष्य बन्न चाहन्छु। म रातभर मेहनत गर्नेछु र तपाईँको नाम उज्यालो पार्नेछु। गुरु द्रोणाचार्यले एकलव्यलाई माथिदेखि तलसम्म हेरे। उनका आँखामा सच्चा लगन र जिज्ञासा देखे, तर उनको मनमा गाह्रो समस्या उत्पन्न भयो, किनकि उनले हस्तिनापुरका पितामह भीष्मलाई वचन दिएका थिए कि उनले केवल राजपरिवारका युवराजलाई मात्र धनुर्विद्याको शिक्षा दिनेछन्। एकलव्य राजकुमार थिएनन्, उनी एक साधारण शिकारी परिवारका थिए। द्रोणाचार्य अलमलमा परे। एकतर्फ एकलव्यको सच्चा भक्तिभाव र दृढ संकल्प थियो, अर्कोतर्फ पितामह भीष्मलाई दिएको वचन थियो। गुरुधर्म र राजधर्मको बीचमा फसेर द्रोणाचार्यले गहिरो सास फेरे र अन्तमा भने, एकलव्य, मलाई दुःख लाग्छ, तर म तिमीलाई धनुर्विद्या सिकाउन सक्दिन। मैले पितामह भीष्मलाई वचन दिएको छु कि म केवल राजकुमारहरूलाई मात्र शिक्षा दिनेछु। तिमी राजकुमार होइनौ, त्यसैले यो सम्भव छैन। यो शब्द सुनेर एकलव्यको हृदय चकनाचुर भयो, तर उनले आफ्नो निराशा देखाएनन्। उनले गुरुलाई प्रणाम गरे र आश्रमबाट फर्किए, तर उनको मनमा धनुर्विद्या सिक्ने इच्छा अझै बलियो हुँदै गयो। फर्कदै गर्दा उनले आफैसँग प्रतिज्ञा गरे, यदि गुरुदेवले मलाई प्रत्यक्ष रूपमा सिकाउन सक्नुहुन्न भने म उहाँलाई नै आफ्नो गुरु मानेर धनुर्विद्या सिक्नेछु। एकलव्य घना जंगलमा गए। त्यहाँ एक शान्त र एकान्त ठाउँ खोजे। त्यस ठाउँमा उनले माटोले गुरु द्रोणाचार्यको एउटा मूर्ति बनाए। मूर्ति बनाउँदा उनले अत्यन्तै श्रद्धा र भक्तिभावका साथ काम गरे। मूर्तिमा गुरुको सबै लक्षण झल्काउन प्रयास गरे। मूर्ति तयार भएपछि उनले त्यसलाई एक सुन्दर स्थानमा स्थापित गरे र त्यो ठाउँलाई नै आफ्नो आश्रम बनाए। त्यसपछि एकलव्यले त्यही मूर्तिलाई आफ्नो साक्षात गुरु मानेर धनुर्विद्याको अभ्यास सुरु गरे। हरेक बिहान उनी गुरुको मूर्ति अगाडि प्रणाम गर्थे, पूजा गर्थे र त्यसपछि मात्र अभ्यास सुरु गर्थे। उनको गुरुभक्ति अतुलनीय थियो। उनले कहिले यो महसुस गरेनन् कि उनका गुरु त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित छैनन्। उनको श्रद्धा यति गहिरो थियो कि उनलाई लाग्थ्यो गुरु द्रोणाचार्य साक्षात उनको अगाडि उभिएर उनलाई सिकाइरहेका छन्। दिन, महिना र वर्षहरू बित्दै गए। एकलव्यको धनुर्विद्यामा अद्भुत प्रगति हुँदै गयो। उनको अटुट लगन, निरन्तर अभ्यास र गुरुप्रतिको अविचल श्रद्धाले उनलाई असाधारण धनुर्धर बनायो। उनी यति कुशल भए कि अन्धकारमा पनि लक्ष्य भेद गर्न सक्थे। चलिरहेको लक्ष्यमा पनि उनको बाण कहिल्यै चुक्दैनथ्यो। एक दिन गुरु द्रोणाचार्य आफ्नो शिष्यहरू पाण्डव र कौरवसँग धनुर्विद्याको अभ्यास गर्न जंगलतिर लागे। उनीहरूसँग एउटा कुकुर पनि थियो। त्यो कुकुर उनीहरूभन्दा अगाडि दगुर्दै गयो र यताउता घुम्न थाल्यो। घुम्दै गर्दा कुकुर एकलव्यको आश्रम नजिक पुग्यो। एकलव्य त्यति बेला आफ्नो गुरुको मूर्ति अगाडि बसेर अभ्यासमा तल्लीन थिए। अचानक कुकुरले उनलाई देख्यो र जोडले भुक्न थाल्यो। कुकुरको भुकाइले एकलव्यको ध्यान भङ्ग भयो, तर एकलव्य क्रोधित भएनन्। उनले शान्तिपूर्वक आफ्नो धनु उठाए र अचम्मको कौशल देखाउँदै चारवटा बाण कुकुरको मुखमा यस्तो तरिकाले हाने कि कुकुरलाई कुनै चोट पनि लागेन, तर उसको मुख बाणहरूले यसरी भर्यो कि ऊ भुक्न सकेन। कुकुर तुरुन्तै गुरु द्रोणाचार्य र राजकुमार कहाँ फर्कियो। जब द्रोणाचार्य र राजकुमारहरूले कुकुरको मुखमा सातवटा बाण यसरी गडिरहेको देखे, सबै छक्क परे। अर्जुन, जो द्रोणाचार्यका सबैभन्दा प्रिय र कुशल शिष्य थिए, उनी पनि आश्चर्यचकित भए। यो कस्तो अद्भुत कौशल हो, गुरु द्रोणाचार्यले भने। कुकुरलाई चोट नपुर्याई यसरी बाण हान्नु अत्यन्तै उच्च स्तरको धनुर्विद्या हो। यो कसले गरेको होला? गुरुदेव, अर्जुनले केही चिन्तित स्वरमा भने, तपाईले मलाई वचन दिनुभएको थियो कि म संसारको सर्वश्रेष्ठ धनुर्धर बन्नेछु, तर यस्तो कौशल त मसँग पनि छैन। द्रोणाचार्य पनि चिन्तित भए। उनले साँच्चै अर्जुनलाई वचन दिएका थिए कि संसारमा उनी जस्तो धनुर्धर अरू कोही हुने छैन, तर यो कसैले यति उच्च स्तरको कौशल देखाएको थियो? यो कुरा जान्न उनीहरू ती बाण आएको दिशातिर लागे। केही समयपछि उनीहरू एकलव्यको आश्रममा पुगे। त्यहाँ उनीहरूले एउटा युवकलाई गुरु द्रोणाचार्यको माटोको मूर्ति अगाडि अभ्यासरत देखे। एकलव्यले पनि उनीहरूलाई देखे र तुरुन्तै आफ्नो धनु तल राखेर दौडिएर आए। उनले गुरु द्रोणाचार्यका चरणमा शिर झुकाए। प्रणाम गुरुदेव, एकलव्यले अत्यन्तै श्रद्धापूर्वक भने, आज मेरो भाग्य खुल्यो जो तपाईँ मेरो आश्रममा आउनुभयो। द्रोणाचार्यले एकलव्यलाई चिने। उनी त्यही युवक थिए जसलाई उनले वर्षौं अगाडि शिक्षा दिन अस्वीकार गरेका थिए। तर उनको आश्रममा आफ्नो मूर्ति देखेर र एकलव्यको असाधारण कौशल देखेर द्रोणाचार्य स्तब्ध भए। एकलव्य, द्रोणाचार्यले सोधे, त्यो कुकुरको मुखमा बाण हान्ने तिमी नै हौ? हो गुरुदेव, एकलव्यले विनम्रतापूर्वक भने, कुकुरको भुकाइले मेरो अभ्यासमा बाधा पुगेकोले मैले उसलाई चोट नपुर्याई चुप लगाउने प्रयास गरे। तर तिमीले यति उच्च स्तरको धनुर्विद्या कसरी सिक्यौ? द्रोणाचार्यले आश्चर्यसाथ सोधे, तिमीलाई कसले सिकायो? एकलव्यले गुरुको मूर्तितर्फ इसारा गर्दै भने, गुरुदेव, तपाईँ नै मेरो गुरु हुनुहुन्छ। जब तपाईँले मलाई प्रत्यक्ष रूपमा सिकाउन अस्वीकार गर्नुभयो, मैले तपाईँको यो मूर्ति बनाएँ। यसलाई नै साक्षात गुरु मानेर म प्रत्येक दिन अभ्यास गर्दै आएको छु। तपाईँको कृपाले नै म यो सिक्न सकेको हुँ। यो शब्द सुनेर द्रोणाचार्य गहिरो सोचमा परे। एकतर्फ एकलव्यको अपार गुरुभक्ति र लगन थियो, अर्कोतर्फ अर्जुनलाई दिएको वचन थियो। उनले सोचे, यदि एकलव्य यसरी नै अभ्यास गरिरहे भने ऊ अर्जुन भन्दा पनि महान धनुर्धर बन्नेछ।
मेरो वचन झुटो हुनेछ। केही क्षण मौन रहेपछि द्रोणाचार्यले भने, एकलव्य, तिमीले भन्यौ कि म तिम्रो गुरु हुँ। तिमीले मेरो मूर्ति अगाडि बसेर धनुर्विद्या सिकेका छौ। यो सत्य हो? हो गुरुदेव, एकलव्यले खुसी साथ भने, तपाई नै मेरो गुरु हुनुहुन्छ। तपाईको कृपा बिना म केही पनि होइन। द्रोणाचार्यले भने, तिमीले मलाई गुरु दक्षिणा दिएका छैनौ। प्रत्येक शिष्यले आफ्नो गुरुलाई गुरु दक्षिणा दिनुपर्छ। यो हाम्रो परम्परा हो। एकलव्यको आँखा आनन्दले चम्किए। उनी आफ्नो गुरुलाई केही दिन पाउने मौका पाएकोमा धेरै खुसी भए। उनले तुरुन्तै भने, गुरुदेव, तपाई जे माग्नुहुन्छ म त्यो गुरु दक्षिणा दिन तयार छु। मेरो जीवन, मेरो सबै कुरा तपाईँको हो। तपाई जे चाहनुहुन्छ सो माग्नुहोस्। द्रोणाचार्यले गहिरो सास फेर्दै भने, एकलव्य, म तिम्रो दाहिने हातको औंठा गुरु दक्षिणाको रूपमा माग्छु। यो शब्द सुनेर सबै स्तब्ध भए। पाण्डव र कौरवहरू छक्क परे। उनीहरूले सोचेका थिए कि गुरुदेवले केही धन सम्पत्ति वा अन्य कुनै वस्तु माग्नुहुन्छ, तर दाहिने हातको औंठा? धनुर्धरका लागि दाहिने हातको औंठा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो बिना धनुर्विद्या असम्भव हुन्छ। तर एकलव्यको अनुहारमा कुनै चिन्ता वा निराशा देखिएन। उनले एक क्षण पनि विचार गरेनन्। गुरुको आज्ञा उनका लागि सर्वोपरि थियो। उनले मुस्कुराउँदै भने, जस्तो गुरुदेवको आज्ञा। त्यसपछि एकलव्यले आफ्नो कटार झिके र कुनै हिचकिचाहट बिना, कुनै पीडाको भाव नदेखाई आफ्नो दाहिने हातको औंठा काटे। रगत बग्न थाल्यो, तर एकलव्यको अनुहारमा अझै पनि शान्त मुस्कान थियो। उनले त्यो औंठालाई अत्यन्तै श्रद्धापूर्वक गुरु द्रोणाचार्यको चरणमा अर्पण गरे। गुरुदेव, यो मेरो गुरु दक्षिणा स्वीकार गर्नुहोस्। एकलव्यले भने, मेरो सौभाग्य हो कि म तपाईलाई केही दिन सके। त्यो दृश्य देखेर सबैका आँखा रसाए। अर्जुन पनि गहिरो भावुक भए। उनले सोचे, एकलव्यको यो गुरुभक्ति अतुलनीय छ। उसले आफ्नो सबैभन्दा बहुमूल्य कुराको त्याग गुरुको खातिर गर्यो। गुरु द्रोणाचार्यको आँखामा पनि आँसु आए। उनले एकलव्यको शिर स्पर्श गर्दै भने, एकलव्य, तिमीले जे गर्यौ त्यसले मेरो हृदय विचलित बनायो। सत्य कुरा भन्दा मैले अर्जुनलाई वचन दिएको थिएँ कि ऊ संसारको सर्वश्रेष्ठ धनुर्धर हुनेछ। तिमीसँग दाहिने हातको औंठा रह्यो भने तिमी अर्जुनभन्दा पनि महान धनुर्धर बन्नेछौ। त्यसैले मैले यो गुरु दक्षिणा मागे। द्रोणाचार्यले थप्दै भने, तर तिमीले आज जुन त्याग देखाएका छौ, जुन गुरुभक्ति प्रदर्शन गरेका छौ, त्यो अमर रहनेछ। यद्यपि अर्जुन धनुर्विद्यामा सर्वश्रेष्ठ रहनेछ, तर जबसम्म आकाशमा सूर्य, चन्द्रमा र तारा रहन्छन् तबसम्म संसारका मानिसहरूले तिम्रो गुरुनिष्ठा, तिम्रो गुरुभक्तिको सम्झना गर्नेछन्। तिम्रो नाम अमर रहनेछ। तिम्रो यशगान सधैँ गाइनेछ। गुरुभक्तिको उदाहरणका रूपमा तिम्रो नाम लिइनेछ। मातापिताले आफ्ना बच्चाहरूलाई तिम्रो कथा सुनाउनेछन्। गुरुहरूले आफ्ना शिष्यलाई तिम्रो उदाहरण दिनेछन्। तिमीले आफ्नो औंठा गुमाएका छौ, तर तिमीले अमरताको वरदान पाएका छौ। एकलव्यले गुरुको चरणमा फेरि शिर झुकाए। उनको अनुहारमा कुनै पश्चातापको भाव थिएन। उनको हृदय शान्त र सन्तुष्ट थियो। उनले भने, गुरुदेव, मेरो जीवन सार्थक भयो। तपाईँको आशीर्वाद पाएर म धन्य भएँ। त्यस दिनदेखि एकलव्यको कथा पुस्तौंसम्म सुनाइँदै आएको छ। उनको गुरुभक्ति र त्यागको कथा प्रत्येक युगमा प्रेरणाको स्रोत बनेको छ। एकलव्यले प्रमाणित गरे कि सच्चा गुरुभक्ति भनेको गुरुको भौतिक उपस्थितिमा होइन, हृदयमा गुरुप्रतिको अटल श्रद्धामा हुन्छ। आजसम्म पनि जब गुरुभक्तिको कुरा आउँछ, सबैभन्दा पहिले एकलव्यको नाम लिन्छ। उनले सिकाए कि गुरुको आज्ञा सर्वोपरि हो र सच्चा शिष्यले गुरुको खातिर आफ्नो सबै कुराको त्याग गर्न सक्नुपर्छ। यद्यपि उनले आफ्नो औंठा गुमाए, तर उनले गुरुभक्तिको एउटा अमर उदाहरण प्रस्तुत गरे जुन युग युगसम्म याद गरिनेछ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक गुरुको आज्ञा पालनमा समर्पित शिष्य आरुणि। प्राचीन कालमा धौमे नामक एकजना महान ऋषि थिए। उनको एउटा आश्रम थियो जसमा धेरै शिष्यहरू विद्याको अध्ययन गर्नका लागि बस्थे। ती शिष्यहरूमध्ये आरुणि नामका एकजना शिष्य पनि थिए जो निकै आज्ञाकारी र समर्पित थिए। ती दिनहरूमा आश्रमका शिष्यहरूले गुरुको सेवा गर्दै ज्ञान प्राप्त गर्दै आफ्नो जीवनलाई सार्थक बनाउँथे। आश्रम वरिपरि हरियाली खेतहरू थिए जसबाट आश्रमका लागि अन्न उब्जाइन्थ्यो। तर एक दिन अचानक आकाशबाट मुसलधारे पानी पर्न थाल्यो। वर्षा यति जोडले परिरहेको थियो कि नजिकैको खोलाको पानी उर्लेर आउन थाल्यो। खेतमा पानी नपरोस् भनेर पहिले नै एउटा बाँध बनाइएको थियो, तर त्यो बाँधमा दरारहरू पर्न थाले। पानीको बहावले बाँधलाई कमजोर बनाइरहेको थियो र यदि बाँध टुट्यो भने सारा खेत डुबानमा पर्न सक्थ्यो।
यस अवस्थालाई देखेर गुरु धौमेले आफ्ना शिष्यहरूलाई बोलाएर भने, हे शिष्यहरू हो, पानीलाई खेतमा पस्नबाट रोक्नुपर्छ। यो बाँधलाई मजबुत बनाऊ र पानीको बहावलाई नियन्त्रण गर। गुरुको यो आज्ञा सुनेर आरुनी र अन्य केही शिष्यहरू तुरुन्तै बाँधतिर लागे। उनीहरूले बाँधमा आएका दरारहरूलाई भर्नका लागि निकै प्रयास गरे। माटो, ढुङ्गा र घाँसहरूले दरारहरूलाई टाल्ने कोसिस गरे, तर पानीको वेग यति तीव्र थियो कि उनीहरूका सबै प्रयासहरू व्यर्थ भए। बाँधको बीच भाग नै फुट्न लागेको थियो र पानी बिस्तारै खेततिर बग्न थालिसकेको थियो। अनि शिष्यहरूले सोचे कि अब कुनै उपाय छैन, यो पानीलाई रोक्न सम्भव छैन। थकित भएर र निराश हुँदै उनीहरू सबै आश्रम फर्किए। दिनभरको कडा परिश्रम र वर्षाको कारणले उनीहरू यति थकित थिए कि आश्रम पुगेर सुत्न साथ गहिरो निन्द्रामा परे। रातभर वर्षा जारी रह्यो, तर बिहानसम्म वर्षा रोकियो। आकाश सफा भयो र सूर्यको किरण फैलिन थाल्यो। आश्रममा सबै शिष्यहरू उठेर आफ्नो दैनिक कार्यमा लागे, तर तब उनीहरूको ध्यान आरुनीमा गयो। आरुनी कतै देखा परेन। उनीहरूले सारा आश्रममा खोज तलास गरे, तर आरुनीको कुनै अत्तोपत्तो थिएन। सबै शिष्यहरू चिन्तित भए र गुरु धौमे कहाँ गएर भने, हे गुरुदेव, आरुनी हराएको छ। हामीले सारा ठाउँमा खोज्यौं, तर ऊ कतै भेटिएन। गुरु धौमेले शान्त स्वरमा भने, चिन्ता नगर, हामी खेततिर गएर हेर्छौं, सम्भवतः ऊ त्यतै छ। यसरी गुरु र सबै शिष्यहरू खेततिर लागे। खेत पुगेर उनीहरूले बाँधलाई हेरे र यो दृश्य देखेर सबै अचम्ममा परे। टुटेको बाँधको बीचमा पानीलाई रोक्नका लागि स्वयं आरुनी नै तेर्सो भएर सुतिरहेको थियो। ऊ रातभर पानीमा भिजेर भोक र निन्द्रा बिना त्यहीँ रहेको थियो। यो देखेर सबै शिष्यहरूको मनमा आरुनीप्रति गहिरो प्रेम र सम्मान जाग्यो। वर्षा रोकिएपछि पानीको बहाव कम भएको थियो, तर आरुनी थकानले गर्दा त्यहीँ निदाइसकेको थियो। गुरु र शिष्यहरूले उसलाई उठाए। गुरु धौमेले आरुनीलाई आफ्नो नजिक बोलाएर प्रेमपूर्वक उसको टाउकोमा हात राखे। यो दृश्य देखेर सबै शिष्यहरूका आँखामा आँसु आए। उनीहरूले सोचे कि आरुनीले गुरुको आज्ञालाई कति गम्भीरतापूर्वक पालन गरेको थियो। अन्य शिष्यहरूले प्रयास गरेर हार मानेका थिए, तर आरुनीले आफ्नो शरीरलाई नै बाँध बनाएर पानी रोकेको थियो। उसले आफ्नो स्वास्थ्य, थकान वा कष्टको कुनै चिन्ता गरेन, केवल गुरुको आज्ञालाई पूरा गर्नमा समर्पित भयो। यो कथाबाट हामीले आरुनीबाट के सिक्नुपर्छ? त्यो हो गुरुको आज्ञा पालन गर्ने तीव्र इच्छा र समर्पण। आज्ञा पालनका लागि आरुनीले आफ्नो बारेमा सोचेन, उसले केवल गुरुको आदेशलाई सर्वोपरि ठान्यो। त्यसैले ऊ गुरुको सच्चा शिष्य बन्यो। हामी पनि हाम्रा गुरुहरूको चरणमा प्रार्थना गरौं कि हे गुरुदेव, हामीमा पनि आज्ञा पालनको गुण निर्माण होस्। यसरी हामीले आफ्नो जीवनमा गुरुको मार्गदर्शनलाई सधैँ सम्मान गर्दै अगाडि बढ्नुपर्छ। यो कथाले हामीलाई सिकाउँछ कि समर्पण र आज्ञाकारिताले नै जीवनमा सफलता र आशीर्वाद प्राप्त हुन्छ। दर्शक तथा श्रोतावृन्द, आजको लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै यस च्यानलको फेसबुक पेज पनि मैले सञ्चालन गरेको छु। त्यहाँ पनि मैले विभिन्न छोटा तथा लामा कथाहरू प्रस्तुत गर्ने जमर्को गरेको छु। त्यसलाई पनि लाइक गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।